हामी शरण गमन लिएर त्यसपछि बोधिचित्त यो गरौँ अनि हामी सुरु गरौँ हैन आजको। अब शरण गमन हामीले लिँदाखेरि नर्मली हामीले अब बुद्धिज्ममा बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि हैन, नमो बुद्ध नमो धर्म नमो सङ्घ। अब यता वज्रयानमा फेरि हैन नमो गुरु हैन, गुरुलाई माथि राखेर गुरु शरणम गच्छामि। यो गच्छामि भन्ने चाहिँ संस्कृत हो कि पाली हो? गुरु दुइटै हुन्छ। ओके, मैले यो बोधगयामा सानो बेला जाँदाखेरि यो सधैँ बोधगयाको माथि बुद्धम शरणम गच्छामि भनेर बिहान बिहान 4-5 बजी बजाइरहन्छ। मैले यो पाली हो कि संस्कृत होला भनेर त्यति बेला होइन सानो थिएँ, सोचिरहन्थेँ। अब हामी सुरुमा शरणगमन लियौँ होइन। शरणगमन लिइसकेपछि अब वज्रयानमा शरणगमन फेरि अलिकति अर्कै छ होइन, अर्कै कहाँबाट अर्कै भइदिन्छ भन्दाखेरि चाहिँ गुरु मात्रै होइन, शरणगमन लिँदाखेरि तपाईँले हामीले नर्मली अब नमो गुरु भनौँ कि अथवा गुरु शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छ। अब यसलाई तिनचोटि हामीले दोहोऱ्याउँछ नि। अब यसलाई वज्रयानमा अझै गुहे यो हाम्रो के भन्छ शरणगमनमा लाँदाखेरि चाहिँ यो तिनचोटिलाई चाहिँ त्रिकायलाई जोड्नुपर्ने हुन्छ होइन। त्रिकायलाई, त्रिकाय भनेको निर्माणकाय, सम्भोगकाय, धर्मकाय। सुरुको शरणगमन चाहिँ निर्माणकाय गुरु बुद्ध धर्म सङ्घलाई होइन शरणगमन जाने। सेकेन्डको शरणगमन चाहिँ सम्भोगकाय गुरु बुद्ध धर्म सङ्घलाई शरणगमन जाने। त्यसपछि रह्यो धर्मकाय होइन, अन्तमा चाहिँ धर्मकाय गुरु बुद्ध धर्म सङ्घलाई म शरणगमन जान्छु भने। अब यो चाहिँ अब के भन्छ हामीले वास्तविक शरणगमन चाहिँ धर्मकाय शरणगमन हो। अब यो कुराहरू मैले सधैँ भनिरहन्छु, शरणगमनभित्र नै तपाईँले मतलब यही क्षणमा बुद्धत्व प्राप्त गर्ने उपाय यही भित्र छ। शरणगमन मात्रै तपाईँले गरेर जिन्दगीभर बसे भए पनि तपाईँ बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ, अरू के पनि नगरेर। अब एकछिनतिर शरणगमन गरौँ होइन एकछिनतिर। अब यो निर्माणकाय हामी अलिक पहिला सुरुमा यो सुरु अलिक व्याख्या गरौँ। निर्माणकाय गुरु बुद्ध धर्म सङ्घ भन्दाखेरि हामीले यसलाई कम्प्लिकेटेड नबनाएर जुन चाहिँ तपाईँले आँखाले देखेको, आजसम्म सुनेको जति पनि गुरु छ, धर्महरू, पुस्तक के ग्रन्थ भन्छ होइन, ग्रन्थहरू जति पनि छ अथवा टिचिङहरू होइन, दर्शनहरू, अब यो बाहिरी भनौँ न, बाहिरी दोहेताभित्र भनौँ न, ल दोहेता भनौँ, समृद्धि सत्य भनौँ, बाहिरी भनौँ होइन, तपाईँलाई लागिरहेछ बुद्ध बाहिर छ होइन, 2600 वर्ष अगाडि होइन, अब के भन्छ यता नेपालमा 500 भन्छ कि 2600 वर्ष अगाडि भन्छ। अब यता फेरि कलेजको होइन गुरुहरू बसिरहेको छ, फेरि अलिकति फेरि हिस्टोरीमा सब गलत भइदियो भोलि होइन, के भन्नु 2500 वर्ष अगाडि भन्नुपर्छ कि 2600 वर्ष अगाडि? ल 600 वर्ष भन्दा ठिकै छ, अलिकति फेरि करेक्ट गर्दै जानुपर्छ होइन। 2600 वर्ष अगाडि अब जस्तो बुद्ध शाक्यमुनि भन्ने एउटा छ होइन, माथि अब होइन अब 1200 वर्ष अगाडि यो हाम्रो के भन्छ गुरु रिम्पोछे भन्ने होइन, अब 1000 वर्ष अगाडि मिलारेपा भन्ने। अब यो जुन चाहिँ बुद्ध धर्मसँग होइन, अब जस्तो निर्माणकाय गुरु तपाईँको गुरु अब बाहिर छ, तपाईँभन्दा अलग होइन, उहाँ महान हो, उहाँ करुणा हो। यो तपाईँले बाहिर जति पनि गुरु बुद्ध धर्मसङ्घलाई तपाईँले सोच्नुहुन्छ, यो सबैले निर्माणकाय भनेर अहिले बुझ्नु होला सिम्पलको लागि। यो जुन बाहिर निर्माण भइरहेछ, अब यो बाहिर निर्माण भएको इतिहासको गुरु होस्, बुद्ध होस्, धर्म होस्, वंश यो परम्पराको गुरुहरू होस् होइन, जति पनि टिचिङहरू होस्, चाहे तन्त्र सूत्र जे जे छ, म यसलाई शरणगमन जान्छु भनेर। अब यो बेसिक शरणगमन भयो, बेसिक जुन नर्मली मान्छेले त्यही शरणगमन लिन्छ। अब यता वज्रयानमा अलिकति गुहे भनौँ न होइन, अलिकति बाहिरीको शरणगमन, भित्रीको शरणगमन, त्यसपछि गुहे शरणगमन भनेर। अब तपाईँले यस्तो हेर्नु त, बाहिरीको शरणगमनमै हामी अर्कै हो नि, हामी बुद्धिस्टै होइन। हामीले यो छिवा नाङ्पा भन्छ नि होइन, नाङ्पा भनेको त अन्तर्यात्रा हो नि, अन्तर्भित्र जाने। अनि बाहिर नि अब गुरुले मलाई होइन रक्षा गर्छ, बुद्धले रक्षा गर्छ, धर्मपालले रक्षा गर्छ, यो त के भन्छ अरू अरू धर्मलाई हाम्रो त अन्तरै आएन नि त होइन। त्यसैले हामीले छिवा नाङ्पा भन्ने चाहिँ अब शरणगमनमा पनि निर्माणकाय शरणगमन सुरुमा चाहिन्छ हैन, तर अब यो बाहिरको शरणगमन लिइसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै अब भित्रीको शरणगमन, भित्रीको शरणगमन भने के हो? सम्भोगकाय। सम्भोगकाय भन्ने बित्तिकै अब के हो भन्दाखेरि जस्तो कि तपाईँले गुरुलाई याद गर्नुहोस्, बुद्धलाई याद गर्नुहोस्, धर्मलाई याद गर्नुहोस्, सङ्घलाई याद गर्नुहोस्। अब वास्तवमा गुरु, बुद्ध, धर्म, सङ्घ सबै मतलब तपाईँको चित्तभित्र छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामी बेलुका सपना देख्दाखेरि अब सपनाभित्र तपाईँले गुरुलाई दर्शन भयो अरे, तपाईँले होइन यो सूत्रहरू ग्रन्थहरू पढ्यो अरे, सिक्यो अरे, जान्यो अरे होइन, यो भित्रको धर्महरू अथवा सङ्घहरूलाई दर्शन भयो अरे होइन, गुरुलाई दर्शन भयो, बुद्धलाई। अब सपनाभित्र त यो सबै तपाईँको अर्धचेतनाभित्रकै स्वरूप हो नि होइन। भन्दाखेरि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ तपाईँहरूको मैले यो के भन्छ हिजो विराटले तपाईँहरूको करिकुलम पठाइरहेको थियो, यो भित्र योगा आचार्यको यो के भन्छ योगा आचार्य हो सेमचाम्पा होइन, योगा आचार्यको कुराहरू पनि अलिअलि यो तपाईँको करिकुलमभित्र मैले देखेँ होइन। अब यही भित्र के हो, सबै एभ्रिथिङ is manifest होइन, सबै तपाईँको चित्तबाट के भइरहेछ होइन, तपाईँको चित्तबाट जुन चाहिँ हाम्रो मुभी हलतिर हुन्छ नि प्रोजेक्टरबाट प्रोजेक्ट हान्छ नि होइन, यस्तै प्रकारले तपाईँको चित्तबाट चाहिँ के हो सबै प्रोजेक्ट हानिरहेछ। यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि गुरु बुद्ध धर्मसँग जति तपाईँलाई लाग्छ बाहिर छ, इतिहासमा छ, समय पहिला हजार वर्ष पहिला होइन, तर वास्तविकमा सबै तपाईँको चित्त यही क्षणमा तपाईँको चित्तैभित्र छ। कुरा बुझ्नु भएन? गुरु बुद्ध धर्म सङ्घ सबैजना तपाईँको चित्तको प्रतिबिम्ब भनौँ, स्वरूप भनौँ होइन। वास्तविकमा तपाईँले अहिले बुद्धलाई याद गर्नु बित्तिकै बुद्ध 2600 वर्ष अगाडि छैन सिद्धार्थ गौतम, अहिले यही क्षणमा तपाईँको चित्तभित्र छ। तपाईँले गुरुलाई याद गर्यो, गुरु अहिले यही क्षणमा चित्तभित्र छ होइन। अब जुनै जति पनि तपाईँले आजसम्म दर्शन सिक्नुभयो सबै अहिले चित्तभित्र बसिरहेछ होइन। अब अलिकति फिलोसफिकल टर्म कुरा गर्दाखेरि अब तपाईँको आलय चेतनाभित्र होइन सबै बसिरहेछ अहिले, बुझ्नु भएन? यसले गर्दाखेरि अब तपाईँले सेकेन्ड शरणगमन लिँदाखेरि चाहिँ होइन अब के बुझ्नु पऱ्यो, अलिक गहिरोमा जानु पऱ्यो, अन्तर्यात्रा भित्र नाङ्बा होइन। अब ओ वास्तविकमा त गुरु बुद्ध धर्मसँग त मभन्दा टाढो होइन रहेछ, गुरु त यतै छ होइन। यो हनुमानले यो खोल्दाखेरि भित्र यो थियो नि, के भन्छ यो के थियो, राम र सीता भएको चाहिँ होइन। यो एउटा इक्जाम्पल होइन, तपाईँको यस्तो खोल्दै तपाईँभित्र गुरु छ, बुद्ध छ, धर्म सबै यतैभित्र तपाईँको चित्तभित्र। अब मेरो चित्तभित्र भएको होइन सम्पूर्ण गुरु बुद्ध धर्म सङ्घहरूलाई म शरणगमन लिन्छु भन्दाखेरि अब अघिको बाहिरको गुरु बुद्ध धर्म सङ्घ त अलिक तपाईँभन्दा अलग भयो नि होइन। उहाँहरू त महान हो, उहाँहरू त ठुलो हो, उहाँहरू त मभन्दा टाढो हो, उहाँहरू त होइन अनि दर्शनै हुनु पाउँदैन होइन। आज धेरै गुरुहरू त होइन सबै अब होइन धेरै भिआइपी भएर होइन, अनि मभन्दा टाढो हो होइन, म त संसारको एउटा सानो के भन्छ होइन, संसारको सानो झिङ्गा भनौँ के भनौँ होइन, अब उहाँहरू भनेको त महान माथि ठुलो होइन। अब यो प्रकारले कहिले पनि बुद्धत्व तपाईँले प्राप्त गर्नै सक्दैन होइन। यसले गर्दाखेरि अब यसलाई कसरी नजिकमा लिएर आउने भन्दाखेरि भित्रीको शरणगमन भनौँ कि सम्भोगकायको शरणगमनले चाहिँ तपाईँलाई एक किसिमको के बुझाउँछ भन्दाखेरि अब यो कुरा यही अघि योगा आचार्य योगा के भन्छ, योगा के भन्छ, योगा आचार कोही कुराभित्र अब बुद्ध नेचरको होइन यो सुगत गर्भ तथागत गर्भको कुरा यता आउँछ। That's so beautiful. तपाईँको भित्र अब बुद्धको होइन बिउ होइन, सिड is there. यहीलाई म यही गुरु हो, यही बुद्ध हो, यही धर्म हो, यही सङ्घ, म यसलाई नै के गर्छु अब शरणगमन लिन्छु भन्दाखेरि तपाईँले हेर्नु तपाईँले कसले कसलाई अघिसम्म त बाहिरको एउटा महान गुरुलाई होइन बुद्धलाई धर्म सङ्घलाई तपाईँले उता शरणगमन गए, अब त तपाईँले यस्तो गरेर शरणगमन गयो नि होइन, भित्र आफूले आफूलाई ढोक्यो। तपाईँले हेर्नु कति कति मतलब एकै सेकेन्डमा तपाईँ बाहिरबाट भित्र आए। यो भनेको धेरै परिवर्तन, ठुलो परिवर्तन हो। भित्रको म गुरु बुद्ध धर्म सङ्घलाई शरणगमन गयो। अब गइसक्दाखेरि के भयो भन्दाखेरि अब तपाईँको भित्र दुई किसिमको होइन, that's a two person in you भनौँ न होइन, दुई किसिमको त हामीले कहिले कहिले भन्छ नि राक्षस पनि तपाईँकै भित्र छ, भगवान् पनि तपाईँको भित्र छ भनेपछि चाहिँ तपाईँको भित्रको राक्षसले तपाईँको भित्रको भगवान्लाई के गर्यो, शरणगमन लियो। That's a so beautiful एउटा मेटाफर भनौँ न, एक्जाम्पल भन्दाखेरि तपाईँको भित्रको जुन चाहिँ हामीले अब यो व्यक्ति आत्मा भनौँ कि होइन, खङ्सा दा अथवा अज्ञान भनौँ कि अविद्या भनौँ कि होइन, अब यो राग द्वेष मोह भनौँ, मोह के भन्छ, मोह भन्छ होइन, मोह भनौँ कि अब यसले चाहिँ के भयो हो, यसले चाहिँ हैन। अब योले चाहिँ कसलाई शरणगमन लियो भने भित्रीको तपाईभित्र पनि राम्रो गुणहरू छ, नराम्रो गुण पनि छ, सबैभित्र नराम्रो गुण भन्छ हैन, नराम्रो के भन्छ गुण भन्दा हुन्छ, राम्रो क्वालिटी नराम्रो क्वालिटी हैन, पोजिटिभ नेगेटिभ। अब तपाईको भित्रको अघि मैले भनेको जस्तै यो हैन, तपाईको भित्र अहम भनौँ, अहङ्कार भनौँ, यो जुन चाहिँ अज्ञान भनौँ हैन, अविद्या भनौँ अथवा यो व्यक्ति आत्मा भनौँ, योले चाहिँ तपाईको भित्रको ज्ञानलाई, प्रज्ञालाई, करुणालाई, मैत्री भावलाई शरणगमन लिएछ। It's how beautiful हुन्छ भन्दा तपाईको भित्रको अन्धकार भन्छ डार्कनेसलाई, अन्धकारले चाहिँ तपाईको भित्र भएको प्रकाशलाई, तपाईको भित्र भएको प्रकाश, अब हामीले कहिले कहिले प्रभाश्वर भन्छ, के भन्छ प्रभाश्वर भन्छ हैन, भित्र भएको प्रकाशलाई अब हैन यही तथागत गर्भ हो, यही हैन सुगत गर्भ हो, यही नै चित्तको स्वभाव हो, चित्तको स्वभाव नै मेरो गुरु बुद्ध, यसलाई हामी शरण गमन गरिरहन्छ। How beautiful हुन्छ एउटा डार्कनेस, एउटा अन्धेरो चाहिँ उज्यालोभित्र, मतलब अन्धेरो तपाईँले उज्यालोभित्र प्रकाशभित्र हालिदियो भने के हुन्छ, अन्धेरो के हुन्छ, यो त हटेर गयो नि। भन्दाखेरि तपाईँकै भित्र यो प्रकाश छ हैन, तपाईँकै भित्र यो अन्धेरो छ हैन, तर अन्धेरो र प्रकाश सधैँ प्रकाश जित्छ, बुझ्नु? यही हो। अब यो जुन चाहिँ सम्भोगकाय गुरु, यो जुन चाहिँ गुरु बुद्ध धर्म सङ्घले शरणगमन जाँदाखेरि चाहिँ अब अन्तमा आयो यो पनि अब यो वास्तविक शरणगमन होइन, यो पनि एउटा उपाय हो, बाहिर गएर यो पनि उपाय, भित्र उपाय। त यो सबै समृद्धि कुञ्जुब कि होइन, अब समृद्धि शरणगमन हो, यो दुइटै सम्भोगकाय र निर्माणकाय। अब धर्मकायमा आउँदा अब मजा आउँछ, बुझ्नु? अब पुरै बियोन्ड। अघिसम्म त गुरु धर्मसँग बाहिर छ जस्तो लागिरहेको थियो, अब यता सम्भोगकाय भित्रको गुरु यो शरणगमन आउँदा त गुरु बुद्ध धर्मसँग भित्र छ जस्तो लाग्यो होइन, भित्रै छ, म पनि भित्रै छु, गुरु पनि भित्रै छ, तर म चाहिँ अलिकति डार्कनेस होइन, अलिकति अन्धकार, अनि गुरु बुद्ध धर्मसङ्घहरू चाहिँ सबै के प्रकाश, तर वास्तविकमा मलाई थाहा छ गुरु बुद्ध भित्र छ भन्दा नजिक आयो नि, अघि त टाढो थियो नि, अब त नजिक आयो, भित्र आयो, तपाईँकै चित्तभित्र गुरु पनि त्यही छ तपाईँको। अब धर्मकायमा आउँदाखेरि चाहिँ शरणगमन लिँदाखेरि चाहिँ अब यो तपाईँहरूले धेरै बुझ्नुपर्छ। यो वज्रयानको, अब यता तपाईँहरूले वज्रयान सिकिरहेछ भनेर मैले सुनेको थिएँ होइन। अब वज्रयानमा सधैँ के भन्छ भन्दाखेरि होइन, यो हामीले यो जुन चाहिँ सिलाम ढेउ भनेर होइन, के सिलाम ढेउले के भन्छ यता, भूमि मार्ग फल, होइन, वज्रयानमा चाहिँ फललाई चाहिँ होइन यता होइन मार्गमा लिएर आउँछ। यो भनेको ठुलो कुरा हो। अब कसरी लिएर आउँछ तपाईँले हेर्नु है, तपाईँ यही क्षणमा तपाईँ नै बुद्ध हो भन्ने कुरा होइन, यो बुद्धको बिरुवा छ भने अलिकति महायानको होइन, यो अलिकति टर्म हो। तपाईँको भित्र बुद्धको बिरुवा छ, अघि योगा आचार्य होइन बुद्धको बिरुवा छ, सुगत गर्भ भन्ने एउटा छ। अनि यो हामीले सधैँ उदाहरण दिन्छौँ नि, ढुङ्गाभित्र सुन लुकिरहेछ, तर यो ढुङ्गाले निकाल्यो भने चाहिँ सुन निस्किन्छ भन्ने जुन चाहिँ उदाहरण। अब वज्रयानमा यो कुरा छँदैछ, यो फाउन्डेसन त यो सबैको के भन्छ फाउन्डेसन माथि कुरा गर्नुपर्छ। तर योभन्दा पनि बियोन्ड, तपाईँ बिरुवा होइन, तपाईँ फल हो। That's so powerful यता होइन, you are not the बिरुवा, you are the फल। यो ढुङ्गासुङ्गाले तपाईँ नै सुन हो, बुझ्यो, तपाईँ नै सुन हो। यो होइन कि ढुङ्गालाई होइन सुन, तपाईँ नै सुन हो, तपाईँ नै फल हो, तपाईँ नै बुद्ध हो। अब यो कुरा धर्मकाय शरणगमनमा प्रष्ट के भन्छ, प्रष्ट हुन्छ होइन, धर्मकाय शरणगमनमा। अब धर्मकाय गुरुलाई शरणगमन, धर्मकाय बुद्धलाई शरणगमन, धर्मकाय धर्मलाई शरणगमन, धर्मकाय सङ्घलाई शरणगमन जाँदाखेरि चाहिँ अब यति बेला गुरुको आशीर्वाद, गुरुको के भन्छ यसलाई अधिष्ठान भन्छ छिनलापलाई होइन, अधिष्ठान। अब यति बेला गुरु भनेको तपाईँको भनौँ न अनात्मा भनौँ, शून्यता भनौँ, तथागत गर्भ भनौँ, सुगत गर्भ। अब यो यति बेला अद्वैततिर जानुपर्ने हुन्छ, अलिकति अद्वैततिर। अब अघिसम्म द्वैतको यो थियो नि, अघिको बाहिरको शरणगमन चाहिँ अलिकति स्थूल द्वैत थियो होइन, शरणगमन गयो। अनि भित्रीको शरणगमन जाँदाखेरि सूक्ष्म द्वैत थियो होइन, तर द्वैत नै थियो नि। म भन्ने एउटा अँधेरो, गुरुहरू उज्यालो होइन, म भन्ने यस्तो गुरु। अनि तर अब यता धर्मकायको शरणगमन it's so beautiful. यति बेला तपाईँले चित्तको स्वभावको दर्शन गराइरहन्छ गुरुले।
अलिअलि महामुद्रा महासन्धि बुझ्नेहरूले अब यति बेला चाहिँ मेरो गुरुले मलाई चित्तको स्वभावको दर्शन गरायो है हैन, यही क्षणमा अब तपाईले धर्मकाय गुरु शरणम गच्छामि भन्दाखेरि अब म भने भित्र अँधेरो, गुरु भने प्रकाश, के पनि भावना गर्नु परेन। गो बियोन्ड the भावना हैन, मतलब भावना गर्नु लागि त म भन्ने एउटा चाहियो नि, चित्त एउटा भावना गर्नु पर्यो नि, एउटा विषय र वस्तु आयो नि। अब तपाईले मुखबाट मात्रै शरणगमन लिने, तर लिने मान्छे म भन्ने एउटा चाहे यो स्थूल होस्, सूक्ष्म होस्, भित्री होस्, बाहिर होस्, कल्पनै नगर्ने, भावनै नगर्ने, म भन्नेलाई पुरै त्याग गरेर। अब गुरु भन्ने भित्र छ, बाहिर छ, प्रकाश हो, यो हो, यो हो, सबै यो सोचलाई त्याग गर्ने। विषय र वस्तु भन्नेलाई नै तपाईँले के हो सबै त्याग गर्ने भन्दाखेरि शरणगमन जाने हैन। हामीले यो भन्छ नि खोर्सु मितोक भेकी चाम्डो भन्छ हैन। यो भनेको म भन्ने एउटा शरणगमन, हामी नर्मली म शरणगमनमा जान्छु। संसारको जर भनेको म हो हैन। यसले गर्दा मलाई मैले त्याग गर्थेँ। अब धर्मकायको अद्वैतको शरणगमनमा जाँदाखेरि धर्मकायको शरणगमन म भन्नेलाई मैले त्याग दिएँ। ल अब शरणगमन जाने मान्छे त छैन अब हैन, प्रज्ञा पारमिताभित्र भनेको जस्तै म भन्ने शून्यता हैन। अब म अघिसम्म त गुरु बुद्ध धर्मसँग बाहिरै होस्, भित्री होस्, स्थूल होस्, सूक्ष्म होस् हैन, जे होस्, एउटा प्रकाशको रूपमा। अब यो अब यता धर्म अद्वैतमा प्रकाश पनि भावना गर्नु मिल्दैन, बुझ्नु हैन। बिरुवा छ यो पनि छैन अब हैन। भन्दाखेरि गुरु बुद्ध धर्मसँग उस्तो छ, यस्तो छ, उस्तो हो, यस्तो हो, बाहिर छ, भित्र छ, सबैबाट तपाईँले यो त्याग गरिदिने भन्दाखेरि शरणगमन जाने ठाउँ पनि शून्यता भयो, बुझ्नु। अब तपाईँ पनि शून्यता, शरणगमन जाने ठाउँ पनि शून्यता। अब रह्यो शरणगमन भन्ने जुन चाहिँ क्रिया भनौँ न हैन, चाम्डो, यो पनि वास्तविकमा स्वाभाविक रूपमा शून्य हो। भन्दाखेरि अब को शरणगमन जाने, कहाँ शरणगमन जाने, कसरी शरणगमन जाने, सबैलाई छोडेर धर्मकाय गुरु शरणम गच्छामि, धर्मकाय बुद्धम शरणम गच्छामि। मुखले चाहिँ भन्ने तर भित्र जाने ठाउँ भावना के पनि नगर्ने, बुझ्नु भएन। धर्मकाय धर्म शरणम गच्छामि, धर्मकाय जुन चाहिँ सङ्घम शरणम गच्छामि। अब यति बेला हामीले टिबेटनमा सेमकी मो टोपा भनेर अब गुरुले पहिला पहिला हैन यो चित्तको स्वभावको दर्शन अथवा परिचय गरेको छ भने चाहिँ यही क्षणमा तपाईँले आफ्नो चित्तको स्वभावको भनौँ न, अब अनात्माको भनौँ, शून्यताको दर्शन पाएर यही क्षणमा तपाईँ नै बुद्ध, तपाईँ नै गुरु, तपाईँ नै धर्म, तपाईँ नै हैन। लाइक अब यति बेला तपाईँ भन्दा फेरि म भन्ने एउटा छ भनेर भावना फेरि मै नै गुरु, मै नै भगवान्, म यो त फेरि अर्को यो भूतले भगवान्को मुकुट लगाए जस्तै हैन, यस्तो होइन। म भन्ने नै त्याग गरिसकेपछि त अब त्यही नै गुरु हो, त्यही नै बुद्ध हो, त्यही नै धर्म हो, तर कल्पना नगर्ने, भावना पनि नगर्ने, अद्वैत। अब यसलाई नै जोक्छिन भन्छ हैन, यसलाई नै महामुद्रा भन्छ, यसलाई नै अब जोखिम हामीले हैन उत्पन्न कर्म र सम्पन्न कर्मको कुरा आउँछ, सम्पन्न कर्म त्यतै पुर्याउनु पर्ने हुन्छ। अब यसले नै तपाईँको सत्यको दर्शन गराउँछ। अब दर्शन के गराउँछ भनेर तपाईँले मलाई सोध्यो भने हैन, यस्तो खालको हुन्छ भनेर मैले व्याख्या गर्नु सक्दिनँ। मैले व्याख्या गर्नु बित्तिकै गलत भयो, किनकि त विषय र वस्तुको कुरा आयो। तपाईँले ओ गुरु मैले बुझेँ भन्ने बित्तिकै यो त विषय र वस्तु आयो, बुझ्ने एउटा भयो हैन, बुझ्ने एउटा विषय र वस्तु भयो। अब हाम्रो दोहेतको मनले कुरै नसोच्ने, सोच्नै नसोच्ने हो, यो सोच्नै नसोचेको, सोच्नै नसक्ने, व्याख्या गर्नै नसक्ने, अब त्यसलाई नै हामीले हैन शून्यता, तथागत गर्भ, सुगत गर्भ, प्रभाश्वर, जे जे नाम दिन्छ अब सबै हैन, यो त जपा छिम्बु हैन, महामुद्रा भनेर त्यही हो। अब अन्तमा वज्रयान पुग्ने पनि त्यही हो, महायान पुग्ने पनि त्यही हो हैन। अब चाहे बुद्धिस्ट मात्रै होइन, संसारको जति पनि आध्यात्मिक छ अन्तमा पुग्नु त्यतै पुग्नु। अब यसलाई त अरूले कसैले गड भन्दैला, कसैले हैन अब को के के भन्दैला हैन, मलाई पनि थाहा छैन हैन, के के को व्याख्या गर्छ हैन। अब यता पुगिसकेपछि तपाईँ कुनै कल्पमा बुद्ध हुन्छ अथवा तपाईँ एकै जुनीमा अब अन्तमा बुद्ध यो होइन, यही छन्। वज्रयानमा के भन्छ, you are complete, तपाईँ पूर्ण छ अहिले यही छ। यो होइन कि तपाईँले यो सबै सफा गरेर हुन्छ नि,